नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रतिनिधि सभा निर्वाचनको सबै तयारी पुरा, देशैभरि सुरक्षा व्यवस्था चुस्त, मतदाताको पर्खाइमा मतदाताहरू। मतदान केन्द्र व्यवस्थापनको काम सकियो, देशभरमा 10,967 मतदान स्थल तयारी अवस्थामा। इरान र अमेरिका इजरायल युद्ध रोकिएन, रोजगारीका लागि गएका 17 लाख बढी नेपाली असुरक्षित, मिसाइल आक्रमणको त्रासले आजित। अमेरिका इजरायल आक्रमणबाट 742 इरानीको मृत्यु, 176 जना बालबालिका पनि मारिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र युए बीचको एक दिवसीय खेल स्थगित, असुरक्षाका कारण रोकियो खेल।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। भोलि अर्थात् बिहिबार बिहान प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचनका लागि सबै तयारी सकिएको छ। त्यसैगरी सुरक्षा व्यवस्था चुस्त पारिएको छ। मतदाताहरू मतदानको पर्खाइमा छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक र सक्रिय रूपमा सहभागी हुन मतदातालाई आग्रह गरेको छ। एक रिपोर्ट। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मतगणना सुरु भएको 24 घण्टाभित्रै प्रत्यक्षतर्फको मतगणना सम्पन्न गर्ने दावी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्रै प्रत्यक्षतर्फको मतगणना सम्पन्न हुने बताउनु भएको छ। त्यसपछि समानुपातिक तर्फको मतगणना गर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगले 165 निर्वाचन क्षेत्रलाई मतगणनाका सम्बन्धी परिपत्र जारी गरिसकेको छ। आयोगले मतगणना छिटो बनाउन प्राविधिक व्यवस्था गरेको जनाएको छ। मतगणना स्थलको सुरक्षाका लागि तारजाली र सीसीटीभी राख्ने काम सम्पन्न भएको आयोगले जनाएको छ। पहाडी भूभागबाट मतपेटिका सङ्कलन छिटोभन्दा छिटो गर्ने हाम्रो प्रयास हुन्छ, भण्डारीले भन्नुभयो।
यो निर्वाचन चाहिँ अलिकति हामी बढी खट्नुपर्छ, संवेदनशील हुनुपर्छ र हाम्रो पहाडी इलाका, हिमाली भूभाग लगायतका सबैबाट मतपेटिका सङ्कलन गर्न कति समय लाग्छ, त्यो छिटोभन्दा छिटो सङ्कलन गर्ने हाम्रो प्रयास हुन्छ र अधिकांश छिटो आउन नसक्ने ठाउँको चाहिँ हेलिकप्टर मार्फत पनि हामी त्यो मतपेटिका सङ्कलन गर्छौँ। र मैले पहिल्यैदेखि भनिआएको छु, मतलब आफ्नो तर्फबाट निवेदन गरिआएको छु कि यो मतपेटिका प्राप्त भएर मतगणना सुरु भएको लगभग 24 घन्टाभित्र पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको मत परिणाम हामी प्रकाशित गरिसक्नेछौँ र साथसाथै मतलब समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मत पनि गणना गरिरहेको हुन्छ र त्यो पनि छिटोभन्दा छिटो प्रकाशित गर्छौँ त्यसको परिणाम भनेर हामीले भनिराखेका छौँ। यो मतपेटिका सुरक्षाको सन्दर्भमा पहिलेदेखि नै हामीले जे प्रचलन परम्परादेखि प्रचलन चलिआएको छ त्यसलाई अहिले हामीले परिवर्तन गरेका छैनौँ। पहिला पनि बाहिरी घेरामा नेपाली सेना, त्योभन्दा भित्री घेरामा सशस्त्र प्रहरी बल र त्योभन्दा भित्री घेरामा नेपाल प्रहरी रहेर मतपेटिकाको सुरक्षा गर्ने हो। अहिले पनि त्यसमा कुनै पनि कमा बिन्दु पनि परिवर्तन भएको छैन। सोही बमोजिम सुरक्षा घेराबाट यो सुरक्षा प्रदान गरिन्छ।
मतगणना सुरु भएको 24 घण्टामा मत परिणाम पहिलो हुनेको प्रकाशित गरिसक्नेछौँ। निर्वाचन आयोगले 15 जिल्लाका 61 स्थानबाट मतदान पछिका ब्यालेट बक्स हेलिकप्टरबाट सङ्कलन गरिने जनाएको छ। मतपेटिका सङ्कलन नेपाली सेनाको हेलिकप्टरबाट हुनेछ। आयोगले मतपेटिका सुरक्षामा परम्परादेखिको प्रचलनमा कुनै परिवर्तन नगरेको जनाएको छ। साथै सेना तेस्रो घेरामा रहने जनाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
मतदानका लागि मतदान केन्द्र व्यवस्थापन काम सकिएको छ। देशभरमा 10,167 मतदान स्थलको तयारी कसरी भएको छ? एक रिपोर्ट।
बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका मतदान केन्द्रमा आवश्यक तयारी गरिएको छ। निर्वाचनका लागि बुथ निर्माण गर्ने, मतदानका लागि लाइन लाग्नका लागि डोरी टाङ्ने लगायतका कामहरू भएका छन्। बिहिबार बिहान 7 बजेदेखि मतदान प्रारम्भ हुने भएपछि बुधबार नै आवश्यक सबै पूर्वाधारका कामहरू सम्पन्न गरिएका हुन्। मतदानका लागि महिला र पुरुषको छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको छ भने अशक्त, अपाङ्गता, ज्येष्ठ नागरिक लगायतका मतदातालाई सिधै मतदान गर्न पाउने व्यवस्था गरिएको छ। कुल 1,89,03,689 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। यसका लागि निर्वाचन आयोगले देशभर 10,967 मतदान स्थल र 23,112वटा मतदान केन्द्र कायम गरेको छ। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि हुन लागेको निर्वाचनमा प्रत्यक्षतर्फ 3405 र समानुपातिकतर्फ 3135 उम्मेद्वार प्रतिस्पर्धामा रहनु भएको छ। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
तपाईलाई थाहा छ मतदान गर्न के के चाहिन्छ? हेर्नुहोस् र यी कागजातहरू लिएर जानुहोस् है। एक रिपोर्ट।
भोट हाल्न जाँदै हुनुहुन्छ? तपाईलाई थाहा छ मतदाता परिचय पत्र नभएमा भोट हाल्न पाइन्छ? निर्वाचन आयोगले 6 प्रकारका सरकारी कागजात मध्ये कुनै एक भए मतदान गर्न पाइने बताएको छ। मतदाता परिचय पत्र नभएको वा नष्ट भएको अवस्थामा नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र र जग्गाधनी प्रमाण पूर्जा मध्ये कुनै एउटा सकल कागजात साथमा लिएर जाँदा मतदान गर्न पाइन्छ। मतदाता नामावलीमा नाम दर्ता भएका व्यक्तिले मतदान गर्न जाँदा सामान्यतया आफूसँग भएको मतदाता परिचय पत्र साथमा लिएर जानुपर्छ। निर्वाचन मतदान निर्देशिका 2082 अनुसार मतदाताले मतदान गर्न जाँदा आफ्ना मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र देखाएर मतदान गर्न सक्ने आयोगले जनाएको छ। आयोगका अनुसार मतदान गर्नका लागि मतदाता नामावलीमा नाम दर्ता भएको हुनु अनिवार्य छ। यस्तै मतदाता नामावलीमा नाम भएका मतदाताले मतदान गर्न पाउने कुरा मतदानमा खटिने सुरक्षाकर्मी, कर्मचारी र सरोकारवालालाई सूचना सम्प्रेषण गर्ने निर्णय भएको आयोगले उल्लेख गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सरकारले निर्वाचनका लागि सबै प्रकारको सुरक्षा तयारी गरेको बताएको छ। कुनै असुरक्षा नभएको भन्दै ढुक्क भएर मतदान गर्न समेत आग्रह गरेको छ। एक रिपोर्ट।
गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका लागि देशभरि नै पूर्ण रूपमा सुरक्षाको प्रत्याभूत गराइएको बताउनु भएको छ। बुधबार मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री अर्यालले बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरि नै पूर्ण रूपमा सुरक्षाको प्रत्याभूत गराइएको बताउनु भएको हो। गृहमन्त्रीले एकीकृत सुरक्षा योजना पारित गरेर त्यसैका आधारमा सुरक्षा संयन्त्रहरू परिचालन गरिएको बताउनु भएको छ। उहाँले मतदान भइसकेपछि सुरक्षित रूपमा छिटोभन्दा छिटो मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा ल्याइने जानकारी दिनुभयो। मतपेटिकाहरू ल्याउँदा नेपाल प्रहरी र सशस्त्र प्रहरीको स्कटिङ गर्ने भन्दै उहाँले असुरक्षाको महसुस भए सेनाको गाडीले पनि स्कटिङ गर्न सक्ने उल्लेख गर्नुभयो।
अब सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन्। परिआएको अवस्थामा चाहिँ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। मतदान भइसकेपछि मतपेटिका अथवा त्यो बाकसहरू चाहिँ गाडीमा राखेर फेरि चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा ल्याइन्छ। सबभन्दा अगाडि ड्राइभर र मतदान अधिकृत बस्नुहुन्छ, त्यसपछि मतपेटिका हुन्छ, त्यसपछि प्रहरी हुन्छ, प्रहरीभन्दा पछाडि चाहिँ उम्मेदवारका प्रतिनिधिहरू हुन्छन् र त्यो गाडीलाई चाहिँ अरू गाडीहरूले, अरू सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको गाडीले आवश्यक पर्यो भने, अब असुरक्षा भयो भने नेपाली सेनाको गाडीले पनि स्कर्टिङ गर्न सक्छ।
गृहमन्त्री अर्यालले वर्तमान अन्तरिम सरकारले गराउने निर्वाचन पहिले भन्दा पनि सुदृढ, स्वच्छ र धाँधली रहित हुने दावी गर्नुभएको छ। उहाँले निर्वाचनका क्रममा अराजक गतिविधि देखिए तत्काल नियन्त्रणमा लिएर कानूनी कारवाही गर्ने स्पष्ट पार्नुभयो। सरकारले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेकाले मतदानमा सहभागी हुन मतदातामा अनुरोध गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बिहिबार दिनभर मतदान केन्द्रमा चहल पहल थियो। रूपन्देहीमा मतदान केन्द्रको अवस्था के छ, एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्यका लागि बिहिबार मतदान हुँदैछ। मतदानका लागि रूपन्देहीमा निर्वाचनको तयारी सकिएको छ। निर्वाचन क्षेत्रहरूले मतदान स्थलहरूको व्यवस्थापनको तयारी सकिएको बताएका छन्। अब बिहिबार बिहान 7 बजेदेखि मतदान गर्ने गरी तयारी गरिएको छ। यो रूपन्देहीको क्षेत्र नम्बर 5 मा पर्ने सैनामैना 6 कलौनीमा रहेको एउटै मतदान स्थलमा धेरै मतदान केन्द्र रहेका छन्। मतदानका लागि रामापुर मावि परिसरमा पनि 6वटा मतदान केन्द्र स्थापना गरिएको छ, जहाँ क देखि च सम्म मतदान केन्द्रलाई वर्गीकरण गरिएको छ। सोही रामापुर माविको प्राङ्गणबाट 5517 मतदाताले आफूलाई मन परेको प्रतिनिधि सभा सदस्य उम्मेद्वार र राजनीतिक दललाई प्रत्यक्ष र समानुपातिक गरी एक व्यक्तिले दुईवटा मतपत्रमा भोट हाल्न पाउनेछन् र नेतृत्व चयन गर्नेछन्। मतदान स्थलमा ज्येष्ठ नागरिक तथा विशेष क्षमता भएका व्यक्ति तथा सुत्केरी महिलाहरूका लागि छुट्टै लाइनको व्यवस्था गरिएको छ। महिला र पुरुषका लागि पनि अलग अलग लाइन निर्धारण गरिएको छ। साथै सुरक्षा व्यवस्था चुस्त बनाउन सुरक्षाकर्मीहरूले विशेष योजना बनाएको छ।
बिहान 7 बजेदेखि मतदान कार्य सुरु गर्नुपर्ने भएकोले यहाँको व्यवस्थापन अलमोस्ट सबै सकिसकेको छ र हामी महिला पुरुषको छुट्टा छुट्टै लाइन, त्यसै गरी असहाय अशक्त ज्येष्ठ नागरिकहरूको लागि छुट्टै प्रवेशद्वार अनि भित्र बाहिर जाने व्यवस्थापनदेखि लिएर हामी प्रत्येक यहाँले देख्न सक्नुहुन्छ प्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, त्यसै गरी प्रत्यक्ष पहिलो हुने निर्वाचनतर्फको मतपत्र लिने ठाउँ, त्यसै गरी समानुपातिकतर्फको मतपत्र लिने ठाउँ अलग्गै अलग्गै यहाँ व्यवस्था गरिएको छ। यहाँको यो मतदान केन्द्र अर्थात् बुथ केन्द्र निर्माणको लागि हामीले बाँसहरूको प्रयोग गरेर रस्सीहरूलाई चाहिँ व्यवस्थित ढङ्गले टाँगेर हाम्रो 6वटा केन्द्रहरू यहाँ 5517 मतदाताहरू हुनुहुन्छ। क देखि च सम्म यो मतदान केन्द्र रहेको छ र हामी एकदम पूर्ण रूपमा अब भोलि बिहानको 7 बजे सम्पूर्ण मतदाताहरूलाई मतदान कार्यमा सहभागी हुनको लागि अनुरोध पनि गर्दछौँ र यो तयारी पनि पूर्णतया सकिएको छ। टोटल निर्वाचन प्रहरी प्लस नेपाल प्रहरी जम्मा जम्मी गरी 39 जनाको टिम रहेको छ। यो टिमले आफ्नो सुरक्षाका भूमिकामा कति पनि कसर बाँकी राखेको छैन र जो ज्येष्ठ नागरिक हुनुहुन्छ, असहाय अशक्त अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लाइन बस्नु पर्दैन र यदि त्यो पनि धेरै हुनुभयो भने उहाँहरूको पनि क्याटेगोराइज गरेर हामी सबैभन्दा बढी अशक्त, त्यसपछिको क्रमशः उहाँहरूको अशक्तताको आधारमा यदि उहाँहरू धेरैजना हुनुभयो भने, थोरै हुनुभयो भने समस्या रहेन, धेरै हुनुभयो भने अशक्तताको आधारमा प्राथमिकरण गरेर उहाँहरूलाई चाहिँ हामीले मतदान कार्यमा सहभागी गराउँ।
यति बेला मौन अवधि चलिरहेको छ। चुनावी चहल पहल सुस्ताएका छन्, तर मतदाताहरू भने मतदान गरी आफूलाई मनपर्ने दल र उम्मेद्वारहरूलाई भोट हाल्न आतुर छन्। त्यसका लागि मतदानको पर्खाइमा छन्। बुटवल टुडे समाचारका लागि अम्बिका परियार, सैनामैना।
निर्वाचन आयोगको निर्देशनअनुसार मतदान केन्द्रमा खटेका कर्मचारीहरूले बिहिबार मतदान स्थल तयारी गरे। सम्भावित घटना हुन नदिन सुरक्षा कर्मीहरूले पनि रूपन्देहीमा निकै संवेदनशील भएर काम गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्यका लागि बिहिबार मतदान हुँदैछ। मतदानका लागि सबै निर्वाचन क्षेत्रमा तयारी पूरा भएको छ। निर्वाचन क्षेत्रहरूले मतदान स्थल तथा मतदान केन्द्रहरूको व्यवस्थापन सकेका छन्। बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्ने गरी तयारी मिलाइएको छ। यो दृश्य बुटवलमा रहेको बुटवल बहुमुखी क्याम्पसको हो। यो रूपन्देही क्षेत्र नम्बर 5 अन्तर्गतको निर्वाचन क्षेत्र हो। यहाँ जस्तै जिल्लाभरका सबै मतदान केन्द्रमा आवश्यक पूर्वाधार, कर्मचारी परिचालन तथा सुरक्षा व्यवस्थापन पूरा भएको छ। बुटवल बहुमुखी क्याम्पस परिसरमा अहिले क देखि न सम्म मतदान केन्द्र रहेका छन्। यसै गरी बसपार्क मतदान स्थलमा पनि 6वटा मतदान केन्द्र स्थापना गरी मतदातालाई सहज रूपमा मतदान गर्न मिल्ने व्यवस्था गरिएको छ। यी दुई मतदान स्थलबाट हजारौं मतदाताले प्रतिनिधि सभा सदस्यका उम्मेद्वार तथा राजनीतिक दललाई मत दिनेछन्। प्रत्यक्ष र समानुपातिक तर्फ एक एक गरी एक व्यक्तिले दुईवटा मतपत्रमा मतदान गर्नेछन्। मतदान स्थलमा ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्ति, गर्भवती तथा सुत्केरी महिलाका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको छ। महिला र पुरुषका लागि पनि छुट्टा छुट्टै लाइन निर्धारण गरिएको छ। मतदानलाई सहज, सुरक्षित र व्यवस्थित रूपमा मतदान गर्ने उद्देश्यले स्वयंसेवक तथा कर्मचारीहरू पनि परिचालित गरिएको छ। सुरक्षा व्यवस्थालाई चुस्त बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी परिचालन गरिएको छ। मतदान शान्तिपूर्ण र मर्यादित बनाउन सुरक्षा निकायले विशेष योजना बनाएको जनाएका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् इरान र अमेरिका इजरायल युद्ध रोकिएन, रोजगारीका लागि गएका 17 लाख बढी नेपाली असुरक्षित, मिसाइल आक्रमणको त्रासले आजित। अमेरिका इजरायल आक्रमणमा 742 इरानीको मृत्यु, 176 जना बालबालिका पनि मारिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमन र युएई बीचको एक दिवसीय खेल स्थगित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। इरान, अमेरिका र इजरायल बीचको द्वन्द्व रोकिएको छैन। यसले खाडीमा रोजगारीमा गएका 17 लाख नेपाली त्रसित भएका छन्। एक रिपोर्ट।
खाडी मुलुकमा अहिले दैनिक मिसाइल र ड्रोन हमला भइरहँदा रोजगारीका लागि गएका नेपाली कामदार असुरक्षित छन्। जतिबेलै आक्रमण हुँदा कतिबेला के हुने हो भनेर पनि उनीहरू त्रसित छन्। करिब 17 लाख नागरिक नेपाली रहेका पश्चिम एसियाली मुलुकमा नेपालका दूतावास र नियोगहरूमा पर्याप्त जनशक्ति नहुँदा कसरी उद्धार गर्ने भन्ने समेत समस्या छ। खाडी मुलुकमा रहेका नेपाली निरन्तर संवाद त परको कुरा, समस्या पर्दा पनि सहयोग र समन्वय पाउँदैनन्। पछिल्ला केही दिनदेखि विकसित घटनाक्रमले उत्पन्न तनावका कारण दैनिक मिसाइल र ड्रोन हमलाले कतिबेला के हुने हो भन्ने अवस्थामा छन् खाडीमा रहेका नेपालीहरू। यता नेपालमा रहेका उनीहरूका आफन्त आश्वस्त हुन भने सकेका छैनन्। सरकारले ती देशहरूमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्काउने भन्दा पनि पर्ख र हेरको नीति अवलम्बन गरेकाले आप्रवासी नेपालीको सुरक्षामा चिन्ता बढेको हो। सरकारी तथ्याङ्क अनुसार इजरायलमा 6500, ओमन 25,000, कतारमा 3,57,000, कुवेतमा 1,75,000, साउदी अरेबियामा करिब 4 लाख र संयुक्त अरब इमिरेट्स करिब 7 लाख नेपाली रहेका छन्। दूतावासमा रहेका देशमा दुईजना श्रम कर्मचारीले सबैका गुनासो सम्बोधन गर्न सक्ने अवस्था छैन। यसका लागि सरकारले त्यहाँकै स्थानीय जनशक्ति थप्न र आवश्यक पर्ने स्रोत साधन माग्न आग्रह गरेको छ।
यता विज्ञहरूले भने धेरै नेपाली भएका साउदी अरेबिया, कतार, इजरायल लगायतका देशमा भएका राजदूत फिर्ता बोलाएर सरकारले पूर्ति नगरिनु कमजोरी भएको बताएका छन्। विकसित राजनीतिक घटनाक्रमले उत्पन्न तनावका कारण नेपाली फिर्ता ल्याउन परेको खण्डमा सरकारले अहिलेसम्म कुनै तयारी नै गरेको छैन। सरकारले छिमेकी देशहरूसँग अहिलेसम्म समन्वय पनि नगरेर मूकदर्शक भइरहेको आरोप लागेको छ। यता सरकारले भने प्रभावित 12 देशका अधिकारीहरूसँग संवाद भइरहेको बताएको छ। श्रम मन्त्रीसँगको भेटमा नेपालस्थित साउदी अरेबियाका राजदूतले नेपाली श्रमिकको सुरक्षाका लागि सरकार जिम्मेवार रहेको बताएको थियो। सम्बन्धित मुलुकका सरकारले स्पष्ट रूपमा आफ्ना नागरिकको सुरक्षाको प्रत्याभूति नगर्दा नेपाल सरकारले विकसित परिस्थिति अनुसार निर्णय लिने बताएको छ। अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा अहिलेको द्वन्द्व लम्बिने हो कि भन्ने चिन्ता छ। यो तनाव लम्बिएको अवस्थामा ती मुलुकमा रहेका नेपालीको व्यवस्थापन हाम्रा लागि निकै चुनौतीपूर्ण हुन सक्नेछ। कतारको नाकाबन्दीका बेला वा द्वन्द्वका बेला पानी जहाजबाट समेत नागरिक फर्काइएका थिए। यसपालि पनि खाडीमा भएको मिसाइल युद्धबाट नेपाली नागरिक बचाउन सरकारले कूटनीतिक सहकार्य बढाउन जरुरी छ। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
निर्वाचनमा मतदानका लागि अस्थायी बसोबासीहरू स्थायी बसोबास भएका ठाउँमा गएका छन्। यही कारण बुटवल बजार सुनसान भएको छ। एक रिपोर्ट।
बजार सुनसान छ। यो सुनसान अरू कारणले होइन। प्रतिनिधि सभा निर्वाचनको प्रभाव बुटवल बजारमा पनि परेको छ। निर्वाचनको माहौलसँगै सहरका मुख्य चोक तथा व्यापारिक केन्द्रहरू सुनसान बनेका छन्। फाटफुट्ट रूपमा सवारी साधन सञ्चालन भए पनि व्यापार व्यवसाय भने पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। बुटवलमा धेरै अस्थायी बसोबासी छन्। अस्थायी बसोबासी मत हाल्न गृह जिल्ला जाँदा बुटवल बजार सुनसान बनेको हो। बजारका प्रमुख व्यापारिक क्षेत्रहरू अमरपथ, ट्राफिक चोक, हाट बजार लाइनमा चहल पहल छैन। अत्यावश्यकीय सेवा अन्तर्गत पर्ने किराना, फलफूल, तरकारी तथा दुधका पसलहरू आंशिक रूपमा खुला भए पनि अन्य कपडा, हार्डवेयर, इलेक्ट्रोनिक्स लगायतका पसलहरू भने बन्द रहेका छन्। निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा बनाएको छ। बजार क्षेत्रमा सुरक्षाकर्मीहरूको निगरानी बढेको छ भने अनावश्यक भीडभाड नगर्न सर्वसाधारणलाई अनुरोध गरिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको सबै तयारी पुरा, देशैभरि सुरक्षा व्यवस्था चुस्त, मतदानको पर्खाइमा मतदाताहरू। मतदान केन्द्र व्यवस्थापनको काम सकियो, देशभरमा 10,967 मतदान स्थल तयारी अवस्थामा। इरान र अमेरिका इजरायल युद्ध रोकिएन, रोजगारीमा गएका 17 लाख बढी नेपाली असुरक्षित, मिसाइल आक्रमणको त्रासले आदेश। अमेरिका इजरायल आक्रमणबाट 772 इरानीको मृत्यु, 176 जना बालबालिका पनि मारिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र युएई बीचको खेल एक दिवसीय खेल स्थगित।
मात्र रु 99 मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका इजरायल आक्रमणबाट 742 इरानीको मृत्यु भएको छ। बालबालिका मात्रै 176 जनाको मृत्यु भएको छ। एक रिपोर्ट।
इजरायल र अमेरिकाको सैन्य हमलामा परी इरानमा 742 जना इरानी नागरिकको मृत्यु भएको छ। अस्पताल र विद्यालयहरूमा समेत मिसाइल आक्रमण गर्दा यति धेरै जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 176 जना बालबालिका समेत रहेका छन्। इजरायल अमेरिकाको हमलामा परी 787 इरानी नागरिकको मृत्यु भएको र त्यसको तेब्बर नागरिक हाताहाती भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानी संसदको स्वास्थ्य आयोगले इरानमा 9 अस्पतालमा निशाना बनाएर अमेरिका इजरायलले हमला गरेको बताएका छन्। दुवै देशले जानी बुझिकन अस्पतालमा निशाना बनाएर आक्रमण गर्दा यति धेरैको मृत्यु भएको हो। अमेरिका स्थित ह्युमन राइट्स एक्टिभिस्ट्स इन इरानले भने 742 जना आम नागरिक मारिएको बताएको छ। इरानलाई परमाणु कार्यक्रम अन्त्य गर्न दबाब दिन अमेरिका र इजरायलले सुरु गरेको आक्रमण अहिले पनि जारी छ। परमाणु सम्झौताका लागि वार्ता प्रयास भइरहेका बेला इजरायल र अमेरिकाले इरानको राजधानी तेहरान सहितका सहरमा भीषण आक्रमण गर्दा सर्वोच्च नेता आयतुल्लाह अली खामेनेई सहितका उच्च सैन्य अधिकारीहरू पनि मारिएका छन्। जवाफमा इरानले ओमान बाहेक खाडी समन्वय परिषदका सबै देशस्थित अमेरिकी सैन्य केन्द्र लक्षित आक्रमण गर्दै आएको छ। पश्चिम एसियाका अमेरिकी सैन्य केन्द्रहरूमा आक्रमण बढाउँदा ती देशमा समेत क्षति भइरहेको छ। यसले मृतकको संख्या र युद्धले हाताहाती हुनेको संख्या अझ बढ्ने देखिएको छ। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल अपडेट। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र युएई बीचको त्रिदेशीय श्रृङ्खला स्थगित भएको छ। मध्यपूर्वको तनावलाई ध्यानमा राख्दै नेपालमा तय भएको लिग 2 श्रृङ्खला स्थगित भएको नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। यो श्रृङ्खला यही फागुन 26 देखि चैत 6 गतेसम्म काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी मैदानमा हुने तय भएको थियो। अर्को सूचना नआउन्जेलसम्मका लागि लिग 2 श्रृङ्खला स्थगित गरिएको थप परामर्शपछि नयाँ मिति घोषणा गरिने क्यानले जनाएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको सबै तयारी पुरा, देशैभरि सुरक्षा व्यवस्था चुस्त, मतदानको पर्खाइमा मतदाताहरू। मतदान केन्द्र व्यवस्थापनको काम सकियो, देशभरमा 10,967 मतदान स्थल तयारी अवस्थामा। इरान र अमेरिका इजरायल युद्ध रोकिएन, रोजगारीमा गएका 17 लाख बढी नेपाली असुरक्षित, मिसाइल आक्रमणको त्रासले आजित। अमेरिका इजरायल आक्रमणबाट 742 इरानीको मृत्यु, 176 जना बालबालिका पनि मारिए। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र युएई बीचको एक दिवसीय खेल स्थगित। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे। नमस्कार।